दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ आजको बाइक तथा स्कुटीहरू कुन कुन यस भिडियोमा बाइक तथा स्कुटीहरू छ भनेर यस भिडियोमा तपाईँहरू यहाँ अहिले स्क्रिनमा हेर्न सक्नुहुन्छ। र दर्शक, मेरो विश्वकर्मा पूजाको एकदम अफर छ र दसैँ अफरको पनि रहेको छ। एकदम धमाधम सस्तो सस्तो बाइकहरू आइरहेको छ र धेरैले सस्तो सस्तो बाइकहरू किनिराख्नु भएको छ। तपाईँ पनि किन्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला र त्यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकहरू, अहिले नै सब्सक्राइब गर्नुहोस्, छेउमा भएको बेल आइकन थिचेर अलमा क्लिक गर्नुहोस् अनि सबभन्दा सुरुमा भिडियो हेर्न सक्नुहुनेछ। र भिडियो सबभन्दा सुरुमा किन हेर्ने त? किनभने दर्शक मेरो, सबभन्दा सुरुमा भिडियो हेर्नुभयो भने, किनभने हाम्रो च्यानलमा चाहिँ सस्तो सस्तो प्राइसमा बाइक तथा स्कुटीहरू आइरहेको हुन्छ। जस्तै अब कसैलाई विदेश जानु परेर अर्जेन्ट बाइक तथा स्कुटीहरू बेच्नुपर्ने हुन्छ, कसैलाई पैसा चाहिएर बेच्नुपर्ने हुन्छ, त्यस्तो बाइकहरू सस्तो सस्तो प्राइसमा आइरहेको हुन्छ। त्यसैले अहिले नै सब्सक्राइब गर्नुभयो भने सबभन्दा सुरुमा भिडियो हेर्न सक्नुहुन्छ सब्सक्राइब गर्नुभयो भने चाहिँ। र दर्शक मेरो, तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँलाई कुन बाइक तथा स्कुटी चाहिन्छ यस भिडियोमा कमेन्ट गर्नुहोस्, हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू लिएर आउने कोसिस गर्नेछौँ। र दर्शक मेरो, ढिला नगरी आजको बाइक तथा स्कुटीहरू देखाउन गइरहेको छु, आजको भिडियो सुरु गर्न गइरहेको छु। त्योभन्दा अगाडि लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस्। र दर्शक मेरो, यति भन्दै भिडियो सुरु गर्न गइरहेको छु। र दर्शक मित्रहरू, सुरुमा रहेको छ हामीसँग पल्सर 220 बाइक रहेको छ, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। र दर्शक मित्रहरू, फोटोमा अलिकति उहाँले फोटो खिच्न अलिकति नजान्नु भएको हो, किनभने बाइक एकदम फ्रेस कन्डिसनमा छ, तर यहाँ फोटोले गर्दाखेरि अलिकति कस्तो पुरानो पुरानो मोडेल कबाडी कबाडी बाइक जस्तो लागिरहेको छ, तर फोटो चाहिँ त्यसैले म तपाईँलाई भन्छु राम्ररी फोटो चारैतिरको फोटो खिचेर पठाउनु होला, अनि अलिकति छिटो पनि तपाईँहरूको बाइक तथा स्कुटीहरू बिक्री हुन्छ। र दर्शक मित्रहरू, यो 220को केही जानकारी दिनुपर्दा एकदम राम्रो कन्डिसनमा रहेको यो पल्सर 220 बाइक रहेको छ। करहरू सबै क्लियर छ, पास गर्न 1000 मात्र लाग्नेछ, अरू सबै थोक इन्सुरेन्सहरू सबै क्लियर छ भनेर भन्नुभएको छ। र एकदम राम्रो बाइक रहेको छ, कन्डिसनहरू एकदम राम्रो छ, आएर तपाईँले चेक गरेर मात्र लान सक्नुहुन्छ भनेर भन्नुभएको छ। र यसको अझ केही जानकारी दिनुपर्दा मोडेल भनेको 2017 लास्ट मोडेलको रहेको छ र कन्डिसन एकदम राम्रो भएको कारणले चाहिँ अलिकति प्राइस चाहिँ अलिकति महँगो राख्नुभएको छ। भन्नाले पनि पल्सर 220को प्राइस यतिको ठिक्क हो। प्राइस कति हो त भनेर भन्नुहुन्छ होला। र मोडेल भनेको 2017 मोडेलको यो पल्सर 220को प्राइस भनेको 1,50,000 राख्नुभएको छ उहाँले, 1,50,000 राख्नुभएको छ दर्शक मित्रहरू। र प्राइस फिक्स हुँदैन, त्यसमा पनि केही बार्गेनिङ गर्नु होला, तपाईँहरू कल गर्नु होला। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। यसको केही जानकारी दिनुपर्दा हामीसँग अर्को रहेको छ NS 200 bike रहेको छ, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। एकदम फ्रेस कन्डिसनमा रहेको रेड एन्ड ब्ल्याक कलरमा रहेको NS 200 bike रहेको छ। मिटर पनि हेर्न सक्नुहुन्छ तपाईँहरू कति कुदेको छ भनेर। र यसको अझै केही जानकारी दिनुपर्दा NS 200 200 cc रहेको छ, मोडेल भनेको 2020 लास्ट मोडेल रहेको छ। र यसको रनिङ भन्नुपर्दा 34,000 किलोमिटर मात्र कुदिएको छ दर्शक मित्रहरू, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। र यसको अझै केही जानकारी दिनुपर्दा एकदम राम्रो कन्डिसनमा छ, प्रब्लम केही पनि छैन, एकदम राम्रो कन्डिसनमा छ। यो NS 200को लोकेसन भनेको चाहिँ उल्लाबारी रहेको छ, उल्लाबारी मोरङ भनेर भन्नुभएको छ। र यो NS 200 2020 मोडेलको प्राइस भन्नुपर्दा मात्र 2,10,000 राख्नुभएको छ उहाँले, 2,10,000 राख्नुभएको छ। र त्यसमा पनि केही मिलाइदिनुहुन्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, बाइक धनीको नम्बर, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शक मित्रहरू, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ डिएस स्कुटी रहेको छ, एकदम राम्रो कन्डिसनमा रहेको स्कुटी रहेको छ। र यसको केही जानकारी दिनुपर्दा यो चाहिँ अर्जेन्ट बिक्रीमा छ, मोडल भनेको 2016 लास्ट मोडलको रहेको छ, हिरो कम्पनीको डिएस स्कुटी रहेको छ, त्यो बिक्रीमा छ भनेर भन्नुभएको छ। राम्रो कन्डिसनमा छ, केही प्रब्लम छैन र एकदम मिलाएर दिन्छु भनेर भन्नुभएको छ। र यसको अझ केही जानकारी दिनुपर्दा लोकेसन भनेको इटली रहेको छ, ट्याक्सहरू क्लियर भएको यो स्कुटी हो। र प्राइस भन्नुपर्दा यो 2016 मोडेलको डिएस स्कुटीको प्राइस भन्नुपर्दा मात्र 60,000 राख्नुभएको छ दर्शक मित्रहरू, त्यसमा पनि केही मिलाइदिनुहुन्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राख्दैछु। र दर्शक मित्रहरू, म चाहिँ यो बाइक स्कुटीको योमा छिर्नुभन्दा अगाडि सबभन्दा सुरुमा चाहिँ यो डिएस स्कुटी मैले चाहिँ सबभन्दा सुरुमा बेचेको थिएँ। त्यो ठ्याक्कै यो स्कुटी हेर्ने बित्तिकै चाहिँ त्यही याद आउँछ क्या। सबभन्दा सुरुमा चाहिँ मेरो बेच्ने भनेकै यही स्कुटी, यही स्कुटी चाहिँ होइन, यस्तै कम्पनीको स्कुटी, अर्को स्कुटी भनेर मिलाएर बुझ्नु होला। त्यस्तै हो दर्शक मित्र। र अर्को बाइक देखाउन गइरहेको छ, धेरै नबोली। दर्शकवृन्द, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ हन्डा डियो स्कुटी रहेको छ। धेरैले भन्नुहुँदै थियो हन्डा डियो स्कुटी लिएर आउनु भनेर। र दर्शक मित्र, यस भिडियोमा चाहिँ स्कुटीहरू धेरै नै छ र डियो स्कुटीहरू पनि धेरै नै छ, तिनवटा होला सायद मेरो हिसाबले चाहिँ। स्कुटीहरू अलिक धेरै छ भनेर भन्न खोजेको। र यसको अझै केही जानकारी दिनुपर्दा दर्शकहरू, यो चाहिँ हन्डा डियो स्कुटी हो। यो कलर पनि एकदम राम्रो चलिएको छ र राम्रो कन्डिसनमा पनि छ भनेर भन्नुभएको छ। यो हन्डा डियो स्कुटी चाहिँ अर्जेन्ट सेलमा छ भनेर भन्नुभएको छ। मोडेल भनेको 2019 मोडेलको रहेको छ र यसको ट्याक्सहरू क्लियर छ र राम्रो कन्डिसनमा छ, स्क्र्याचहरू छैन भनेर भन्नुभएको छ। र लोकेसन भनेको चाहिँ धरान रहेको छ। र प्राइस भन्नुपर्दा यो 2019 मोडेलको हन्डा डियो स्कुटीको प्राइस भनेको मात्र 1,40,000 भन्नुभएको छ उहाँले। र दर्शकहरू, फिक्स प्राइस हुँदैन, त्यसमा पनि केही मिल्न सक्छ होला। थप जानकारीलाई तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शकहरू, नयाँ साथीहरूलाई चाहिँ डिस्क्रिप्सन थाहा हुँदैन। डिस्क्रिप्सन तपाईँलाई थाहा छैन भने यस भिडियोको टाइटलमा क्लिक गर्नुहोस्, डिस्क्रिप्सन खुल्नेछ, त्यहाँबाट सबै बाइक तथा स्कुटी धनीको नम्बर पाउनुहुनेछ। दर्शकवृन्द, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, एकदम सस्तो प्राइसमा रहेको यो हामीसँग रहेको एन्ट्रोक स्कुटी एकदम सस्तो प्राइसमा छ। मोडेल भन्नुपर्दा 2018 लास्ट मोडेलको रहेको छ यो एन्ट्रोक स्कुटी। स्कुटी हेर्न सक्नुहुन्छ दर्शकहरू, 2018 मोडेल भए पनि एकदम सोरुम कन्डिसनमा छ। लुक्सहरू पनि एकदम बबाल छ र इन्जिनहरू पनि एकदम राम्रो कन्डिसनमा छ भनेर भन्नुभएको छ र एकदम फुल फ्रेस कन्डिसनमा छ। तपाईँले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। लोकेसन धरान रहेको छ। मोडेल भनेको 2018 मोडेल रहेको छ। ट्याक्सहरू क्लियर छ र यो 2018 मोडेलको एन्ट्रोक स्कुटीको प्राइस भन्नुपर्दा 1,45,000 राख्नुपर्छ उहाँले, 1,45,000 राख्नुभएको छ। त्यसमा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ हन्डा डियो स्कुटी नै रहेको छ। एकदम फ्रेस कन्डिसनमा रहेको अर्को पनि हन्डा डियो स्कुटी रहेको छ। मोडेल भन्नुपर्दा 2017 लास्ट मोडेल रहेको छ दर्शकहरू। यसको केही जानकारी दिनुपर्दा अझै फुल फ्रेस कन्डिसनमा छ, साउन्डहरू एकदम राम्रो छ, इन्जिनहरू पनि एकदम फ्रेस कन्डिसनमा छ र यो पनि लोकेसन धरान नै रहेको छ। र यो 2017 मोडेल ट्याक्सहरू क्लियर भएको स्कुटीको प्राइस भन्नुपर्दा मात्र 1,28,000 राख्नुभएको छ उहाँले, 1,28,000 राख्नुभएको छ। दर्शकहरू, फिक्स प्राइस छैन, त्यसमा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गर्नुहोला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हामीसँग अर्को रहेको छ अपाचे बाइक रहेको छ, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ टिभीएस अपाचे बाइक रहेको छ, 160 सिसी रहेको छ, भर्जन 4 रहेको छ। दर्शकहरू, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, रेड कलरमा रहेको यो अपाचे बाइक एकदम राम्रो कन्डिसनमा छ। र मोडेल भन्नुपर्दा 2021 लास्ट मोडेलको रहेको छ। इन्जिनहरू सिल प्याक छ, एकदम राम्रो कन्डिसनमा छ, A1 कन्डिसनमा छ, सोरुम कन्डिसनमै छ भनेर भन्नुभएको छ। र यो 2021 मोडेलको सिल प्याक इन्जिन भएको यो अपाचे बाइकको प्राइस भन्नुपर्दा 1,85,000 राख्नुपर्छ उहाँले, 1,85,000 राख्नुभएको छ। दर्शकहरू, त्यसमा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गर्नुहोला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु र लोकेसन भनेको राजविराजतिर रहेको छ। थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न पनि सक्नुहुनेछ। र तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ हन्डा डे स्कुटी रहेको छ, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। र यसको केही जानकारी दिनुपर्दा यो चाहिँ हन्डा कम्पनीको 2018 मोडेल, 2018 लास्ट मोडेलको यो डियो स्कुटी रहेको छ। रनिङ भनेको 26,200 मात्र कुदिएको छ। कोशी प्रदेश 37 लट रहेको छ र सिङ्गल ह्यान्ड स्कुटी रहेको छ। करहरू तिरिएको छ र इन्जिनहरू सिल प्याक छ अहिलेसम्म भनेर भन्नुभएको छ। एकदम राम्रो कन्डिसनमा रहेको यो हन्डा डियो स्कुटी, लोकेसन भनेको विराटनगर रहेको छ। र प्राइस भन्नुपर्दा यो हन्डा डियो स्कुटी 2018 मोडेलको यो हन्डा डियो स्कुटीको प्राइस भनेको 1,45,000 राख्नुपर्छ। दर्शक मेरो, 1,45,000 राख्नुपर्छ। त्यसमा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शक मित्रहरू, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ एनएस 200 सिसी रहेको छ।
एकदम फ्रेस कन्डिसनमा रहेको यो ब्ल्याक कलरमा रहेको छ र एकदम यसको कन्डिसन एकदम राम्रो छ भनेर भन्नुभएको छ। र यसको अझै केही जानकारी दिनुपर्दा यो चाहिँ कोशीको 37 लट रहेको छ र NS 200 CC, running भनेको 28,000 किलोमिटर मात्र कुदिएको छ। मोडल भनेको 2019 लास्ट मोडल रहेको छ। ट्याक्सहरू क्लियर छ, न्यू टायरहरू छ, एकदम राम्रो अल ओके छ, गुड छ भनेर भन्नुभएको छ। र लोकेसन भनेको विराटनगर रहेको छ। र यसको अझै केही जानकारी दिनुपर्दा यो 2019 मोडेलको NS 200को प्राइस भनेको मात्र 1,70,000 राख्नुभएको छ, 1,70,000 राख्नुभएको छ। जसको त्यसमा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शक मित्रहरू, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, धेरैले भन्नुहुँदै थियो यो बाइक लिएर आउनु भनेर र यस भिडियोमा तपाईँहरू यो बाइक MT-15 पाउनुभएछ। र यसको केही जानकारी दिनुपर्दा मोडेल भनेको 2023 मोडेल रहेको छ, एकदम राम्रो कन्डिसनमा छ, सोरुम कन्डिसनमा छ भनेर भन्नुभएको छ। यामाहा कम्पनीको MT-15 BS6 रहेको छ र किनेको 7 महिना मात्र भएको छ भनेर भन्नुभएको छ। र जम्मा 7,000 रहेको छ, 7,000 कुदेको मात्र छ भनेर भन्नुभएको छ। यो MT-15 BS6 रहेको छ, एकदम राम्रो कन्डिसनमा छ, इन्जिनहरू एकदम राम्रो छ, आएर चेक गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। लोकेसन भनेको विराटनगर रहेको छ र ट्याक्सहरू क्लियर भएको यो MT-15 2023 मोडेलको प्राइस भनेको, प्राइस सुनेर तर्सिनु होला नि फेरि, 4,15,000 मात्र रहेको छ, 4,15,000 राख्नुपर्छ दर्शक मित्रहरू। त्यसमा पनि केही मिलाइदिन्छु भनेर भन्नुभएको छ। थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शक मित्रहरू, तपाईँहरू नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन थिचेर अलमा क्लिक गर्नुभयो भने सबभन्दा सुरुमा हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। हाम्रो च्यानलमा चाहिँ सस्तो सस्तो प्राइसमा बाइक तथा स्कुटीहरू आइरहेको हुन्छ, त्यसैले अहिले नै सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र दर्शक मित्रहरू, तपाईँलाई कुन बाइक तथा स्कुटी चाहिन्छ कमेन्ट गर्नुहोस्, हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू लिएर आउने कोसिस गर्नेछौँ। र तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, न त यस भिडियोको डिस्क्रिप्सनमा गएर त्यहाँनिर फेसबुक आइडी लिङ्क भनेर त्यहाँ लेखिरहेको होला, त्यहाँनिर पनि बाट तपाईँहरू डाइरेक्ट मेरो फेसबुक अकाउन्टमा जान सक्नुहुनेछ। र दर्शक मित्रहरू, यति भन्दै म विकास घिमिरे बिदा माग्छु। नमस्कार। भोलि फेरि अर्को भिडियो लिएर आउने कोसिस गर्नेछु। त्यति बेलासम्मको लागि बिदा माग्छु। नमस्कार। लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। Tata, bye bye.